सरकारद्धारा भूमि सम्बन्धी विधेयकमा परिमार्जनसहितको प्रस्ताव पेश। प्रस्तावित नयाँ व्यवस्थाको भाषा अस्पष्ट रहेको भन्दै काँग्रेस एमाले कै विरोध, मन्त्री आक्रोषित। प्रस्तावित विद्यालय शिक्षा विधेयकको प्याब्सनद्वारा विरोध। निजी विद्यालयहरूलाई क्रमशः गैरनाफामूलक बनाइने वाक्यांश हटाउन श्रावण 28 गतेसम्मको अल्टिमेटम, नभए आन्दोलनमा जाने चेतावनी। र धार्मिक पर्यटकहरूको रोजाइमा पर्दै डोल्पाको जगदुल्ला ताल प्रचार प्रसार र पर्यटन पूर्वाधारमा लगानी गर्न सके समृद्ध कर्णालीको नारा साकार हुने स्थानीयको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा परिमार्जन सहितको प्रस्ताव पेश गरेको छ। प्रस्तावित विधेयकमाथि विवाद उत्पन्न भएपछि आइतबार बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न व्यवस्थामा परिमार्जन हुनुपर्ने भन्दै प्रस्ताव पेश गरेको हो। मन्त्रालयले स्वीकृति प्रतिवेदन पेश गर्ने सम्बन्धमा हालेका प्रस्तावमा कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी लगायत सञ्चालनका लागि सम्बन्धित निकायबाट कानुन बमोजिम अनुमति प्राप्त गर्दा जग्गा उपयोग सम्बन्धी डिपिआर र वातावरणीय अध्ययन प्रतिवेदन पेश गर्नुपर्ने भए हदबन्दी भन्दा बढी जग्गा राख्न स्वीकृत माग गर्दा त्यस्तो जग्गा उपयोग सम्बन्धी डिपिआर र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख छ। यस्तै कम्पनीले नेपाल सरकारले सूचित आदेशद्वारा तोकिएको हदसम्मको जग्गामा जग्गा विकास गरी घडेरी या त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यस्तै 2066 माघ 28 भन्दा अगावैदेखि आवाज जग्गा मात्र एक पटकका लागि पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गर्ने लगायतका प्रस्ताव पनि गरिएको छ। तर समितिका सदस्यहरूले भने भाषा स्पष्ट नभएको भन्दै विरोध जनाएका छन्। सत्तारूढ काँग्रेसका साथै एमालेका सांसदहरूले समेत असन्तुष्टि जनाएका छन्।
नबुझेको कुरा चाहिँ के छ भने यो हदबन्दीभन्दा बढी जग्गा लिनुपर्ने अनि डिपिआर र इआइए चाहिँ कसरी पेश, उसले स्वामित्व नपाउँदै, स्वीकृति नपाउँदै उसले डिपिआर त उसको अधीनमा आएपछि डिपिआर होला अथवा चाहिँ उसको वातावरणीय प्रभाव होला, त्यसको सीमाङ्कन होला, जग्गाको सीमाङ्कन भित्र उसले चाहिँ कुन किसिमको इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने हो अनि सीमाङ्कनको अख्तियारी नदिइकन उसले कहाँ गएर चाहिँ बनाउला। खै अब यो त जरुरी छ, निर्माण गर्दाखेरि जरुरी चाहिँ छ बनाउनु पर्ने इआइए र चाहिँ त्यसैले यो अलिकति गज्याङ गुज्याङ जस्तो चाहिँ भयो। यसलाई चाहिँ अलि स्पष्टैसँग सबैले थाहा पाउने गरी के त पहिल्यै हदबन्दीभन्दा यो तेरो भयो भनेर भनेपछि उसले चाहिँ त्यहाँ ओगटेर उसले चाहिँ आफूले त्यो भित्र विस्तृत चाहिँ अध्ययन गर्छ र चाहिँ डिपिआर तयार गर्छ र चाहिँ वातावरणीय प्रभावको पनि उसले अध्ययन गर्छ, कुन किसिमको इन्फ्रास्ट्रक्चर बनाउने हो, कुन किसिमको उसले व्यवसाय चलाउने हो। त्यसैले अलिकति चाहिँ यो अलि भाषा चाहिँ मिलाउनै पर्ला जस्तो चाहिँ लाग्छ।
मन्त्रालयले ल्याएको धारणामा दुईटा कुरा गर्छु। एउटा चाहिँ यो जग्गा प्राप्ति चाहिँ पहिला होला, त्यसपछि डिपिआर र यो वातावरणीय अध्ययन प्रभाव मूल्याङ्कन भन्ने कुरा जग्गै नभइकन हामीले के अध्ययन मूल्याङ्कन गर्छौँ भन्ने कुरा चाहिँ यो भाषामा मिलेर आओस् भन्ने मलाई लाग्यो। मैले धेरै कुरा गर्दिनँ। दोस्रो चाहिँ मलाई लागेको कुरा के हो भने योसँग चाहिँ यहाँ थुप्रै कुराहरू लेखिएको छ, तर भाषा मिलाएर आउँदा के कुरा लेखियोस् भने हामी सङ्घ संस्थालाई कति जमिन दिन सक्छौँ। भूमि सम्बन्धी ऐन 2021 र 8औं संशोधन र 18औं नियमावलीले तोकेको छ, त्यहाँनिर हामी पढौँ सबैजनाले। त्यस सङ्घ संस्थालाई कति जमिन दिन सकिन्छ, परियोजनालाई कति जमिन दिन सकिन्छ, अपार्टमेन्ट बनाएर घर जग्गा व्यवसाय गर्नेलाई हामीले भनिरहेका छौँ उपत्यकामा 50 रोपनी र व्यक्तिले राख्न पाउने 30 रोपनी गरेर 80 रोपनी भन्दा बढी राख्न पाइँदैन। त्यसै गरी कम्पनीहरू, यो चिया चाहिँ कम्पनीहरू जुन छ हामीले देखिरह, विशेष गरी नाम चलाइरहेको अहिले गिरिबन्धुदेखि लिएर हिमालय टी स्टेटदेखि लिएर हामी झापा मोरङ गयौँ भने त थुप्रै त्यस्ता जमिन भएका चाहिँ टी स्टेटहरू देख्छौँ। त्यो कम्पनीले कति जमिन राख्न पाउँछ भन्ने कुरा चाहिँ यो प्रतिवेदनमा खुलेर आयो भनेदेखि हामीले जे शङ्का बाहिर गरेका छौँ त्यो शङ्का चाहिँ निवारण हुन्छ।
उक्त विधेयक आजको बैठकमा पास गर्ने गरी सरकारले प्रस्ताव ल्याएको थियो।
तर सरकारले गिरिबन्धु टी स्टेटको जग्गा बेच्न दिने गरी विधेयक ल्याइएको भन्दै सुरुदेखि नै आशंका गरेको सांसदहरूले नयाँ प्रस्तावमा समेत असन्तुष्टि जनाएका छन्। यता सांसदहरूले मन्त्रालयले पेश गरेको नयाँ प्रस्तावमा पनि असन्तुष्टि जनाएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सांसदहरूमाथि नै खनिनु भएको छ। बैठकमा मन्त्री अधिकारीले सांसदहरूले पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले सिरानको विषयलाई पुछारको विषयसँग जोडेर विवाद सिर्जना नगर्न समेत आग्रह गर्नुभयो।
सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोडिदिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अस्ति के भयो भन्नु होला भने हामीले यो यो कुरो ग्रहण गर्ने, यो यो कुरो नगर्ने भन्ने हामीले अस्तिको छलफलमा टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि ल अब सम्बन्धित निकाय बसेर चाहिँ एउटा प्रस्ताव लिएर आउनुहोस् भनेको आधारमा जुन जुन कुरो राख्ने अस्ति सहमति हामीले गरेका थियौँ अथवा मन्त्रालयले सहमति गरेको थियो, यो कुरो स्वीकार्छौँ भनेको थियो, अनि त्यसैको आधारमा हामीले यहाँ अहिले लिएर आएका छौँ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यस कारण अहिले हाम्रो विज्ञ प्रतापजीले भन्नुभयो नि, कहाँ के छ कसो छ भन्ने कुरो त अब त्यो कुरोलाई याद गरेरै मन्त्रालयले ल्याएको छ। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेऱ्यो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि। यतातिर हाम्रो ध्यान जाओस् भन्ने मलाई लाग्छ। अनि एक ठाउँको अर्कोतिर जोड्ने काम पनि नगर्नको निम्ति मैले मान्यजीहरूलाई अनुरोध गर्छु।
मन्त्री अधिकारीले विधेयकले गरेका व्यवस्थामा सैद्धान्तिक छलफलमा नै सहमति भइसकेको उल्लेख गर्दै दफावार छलफलका क्रममा भाषागत विषयमा ध्यान दिन आग्रह समेत गर्नुभयो। सांसदहरूले मन्त्रालयको नयाँ प्रस्तावमा पनि असन्तुष्टि जनाएपछि समितिको अर्को बैठक साउन 27 गते बस्ने गरी आजको बैठक स्थगित गरिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गर्दै आन्दोलनको चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्याप्सनले पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनुपर्ने माग गर्दै हाल अभ्यासमा रहेको जम्मा विद्यार्थीको संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने माग गरेका हुन्। उनीहरूले छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने प्याप्सनले माग गरेका छन्। प्याप्सन केन्द्रीय कार्य समितिका महासचिव आरबी कटुवालले श्रावण 28 गतेभित्र आफूहरूका मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरे आगामी श्रावण 29 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक रहेको बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी राज्यको मातहतमा लिने वा सबै विद्यार्थीलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत रहेको बताउनुभयो।
अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने। यदि श्रावण 28 गतेभित्र हाम्रा मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने।
प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत रहेको प्याप्सनको ठहर छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित रहेको उनीहरूको आरोप समेत छ।
लगानी मैत्री शिक्षा नीति हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु रहेको ठहर पनि प्याब्सनले गरेको छ। मुलुक ग्रे लिस्टमा परेसँगै सहकारीमाथि सरकारले निगरानी बढाउँदै गएको छ। मुलुक ग्रे लिस्टमा परेसँगै सहकारीमाथि सरकारले निगरानी बढाउँदै गएको छ। मुलुक फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेपछि सरकारले सहकारी मार्फत भइरहेका कारोबारमाथि निगरानी बढाउन थालेको हो। हालै मात्र सरकारले देशभरका सबै सहकारी सङ्घ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले जारी गरेको सूचनालाई आधार मान्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई परिपत्र गर्दै विवरण पठाउन भनेको हो। एटिएफ र एपिजीका पछिल्लो समीक्षात्मक मूल्याङ्कनबाट कानुन कार्यान्वयनमा आधारभूत रूपमा 16वटा रणनीतिक क्षेत्रमा सुधार गर्न पर्ने आधारमा नेपाल ग्रे लिस्टमा परेको छ। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना लागू गरेको र सोही कार्ययोजना अन्तर्गत सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षणलाई सशक्त बनाउन लागि सहकारीहरूलाई जारी गरिएको निर्देशनमा उल्लेख छ। निर्देशन अनुसार सबै सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष 2081-82 को विवरण श्रावण मसान्तभित्र अनिवार्य रूपमा फारम मार्फत भर्नुपर्नेछ। सहकारी विभागले यो सूचनालाई देशव्यापी रूपमा कार्यान्वयन गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्रका लागि अनुरोध गरेको थियो। सोही अनुसार सामान्य प्रशासन मन्त्रालयले सबै गाउँपालिका र नगरपालिकाहरूलाई पत्राचार गरी आआफ्नो क्षेत्रभित्रका सहकारीहरूलाई तोकिएको समयभित्र विवरण भर्न लगाउन निर्देशन दिएको छ। यो व्यवस्थाले सहकारी क्षेत्रमा हुने अपारदर्शी आर्थिक कारोबारलाई निरुत्साहित गर्ने र जोखिममा आधारित अनुगमन प्रणालीलाई बलियो बनाउने सरकारले अपेक्षा गरेको छ। 2081 फागुनमा सहकारी संस्थाको सङ्ख्या 32,965 रहेको छ। यस अवधिसम्म सेयर सदस्य सङ्ख्या 1,09,05,192 र सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड रहेको छ। सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन भई 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 व्यक्ति प्रत्यक्ष रोजगार रहेकोमा 2081 फागुनसम्म यस्तो रोजगार 90,265 रहेको छ। सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणालीमा 2081 असारसम्म 17,696 सहकारी संस्था आबद्ध भएकोमा 2081 फागुनसम्म यस्तो सङ्ख्या 18,899 पुगेको छ। भूगोलको हिसाबले ठूलो जिल्ला हो डोल्पा। डोल्पा तीन भागमा विभाजन भएको छ। उच्च हिमाली भागमा अधिकांश समय हिउँले ढाकेको हुन्छ। चिसो मौसम भएकाले यहाँ सबै मौसममा बस्न मुस्किल छ। हिउँदमा पानी जमेर बरफ बन्ने यहाँका ताल तलैयाहरू वर्षायाममा भने हेर्न जान र आउन सहज हुने गर्दछन्। करिब 4700 मिटरको उचाइमा अवस्थित डोल्पाको जगदुल्ला तालको पछिल्लो समय सबैको रोजाइमा पर्दै आएको छ। पवित्र तीर्थस्थल एवं धार्मिक गन्तव्य समेत रहेको जगदुल्ला ताल जाजरकोटबाट समेत स्थानीयवासीहरू जाने गरेका छन्। साउन पूर्णिमाका दिन यहाँ तीर्थ भर्न डोल्पा जिल्लाका मात्र नभई विभिन्न जिल्लाका तीर्थालुहरू आउँछन्। गाचेन मेरी राल्वा हिमालको काखैमा अवस्थित यस पवित्र तालबाट बगेको जगदुल्ला नदीले कैयौँ भूभागहरू सञ्चित गरेको छ। यही तालमा आश्रित छन् कैयौँ जगदुल्लावासी।
डोल्पाको जगदुल्ला गाउँपालिका वडा नम्बर 1 हुरीकोटमा पर्दछ। यो समुद्र सतहदेखि 4700 मिटरको उचाइमा पर्दछ भने यो ठाउँ भनेको एउटा एकदम पवित्र पवित्र धार्मिक स्थलको रूपमा चिनिएको छ हैन। जुन यो ठाउँमा छ नि जगदुल्ला तालको नजिकै एउटा गाङछेन मेरी र्याल्बा भन्ने हिमाल छ, जुन त्यो हिमाल हेर्दा मानसरोवर कैलाश जस्तै छ र यो ठाउँमा 9,09,000 देवी देवताहरूको एकदम पवित्र वासस्थान रहेको ठाउँ हो। जुन यो ठाउँमा कयौँ जिल्लाहरूबाट धार्मिक तीर्थयात्राहरूबाट आउने गर्दछन् हैन, जसले गर्दा मानसरोवर र जगदुल्ला ताल एउटै समान रूपले हुन् भनेर 13औं शताब्दीमा भएको टिबेटन ग्रन्थमा पनि उल्लेख गरिएको छ।
यो सेरोफेरोका कैयौं गुफामा विद्वान लामा गुरुहरूले ध्यान तपस्या गरेका थिए। मानसरोवर कैलाश र जगदुल्ला ताललाई समान रूपले लिने जनविश्वास अझै छ। त्यसैले यही ताल हुँदै माथि लाग्ने बाटोलाई स्वर्ग जाने बाटोका रूपमा विश्वास यहाँका स्थानीयवासीले लिने गरेका छन्। डोल्पामा लुकेर रहेका कैयौं यस्ता पर्यटकीय गन्तव्यहरूको खोज, अध्ययन र प्रचार प्रसार गर्न सकिए दुर्गम डोल्पा जिल्लाले कोल्टे फेर्नेमा कुनै दुईमत छैन। पर्यटकलाई तालसम्म पुग्नका लागि पदयात्राको गर्न त्यति सजिलो छैन। यहाँका युवाहरूले तालको बारेमा प्रचार प्रसार गरेर संसारले चिन्ने बनाउन आग्रह गर्दै आएका छन्।
तालको पर्यटन विकासको लागि जति समस्या भए तापनि त्यसको सम्भावनाहरू पनि धेरै छन्। जगदुल्ला तालको पहिलो समस्या भनेको एउटा प्रचार प्रसारको कमी भएको छ। अर्को हुरिकोट गाउँदेखि जेरो पोइन्टदेखि जाँदा स्टार्ट गर्दाखेरि हुरिकोट गाउँदेखि सुरु गर्ने ठाउँदेखि 2 दिन पैदल यात्रा गरेर जगदुल ताल पुग्नुपर्छ। त्यस यात्राको क्रममा बीचमा कुनै पनि ठाउँमा प्रतीक्षालय नहुँदाखेरि, बसोबास गर्ने कुनै पनि ठाउँ नहुँदाखेरि त्यसको एकदम असर परेको छ पर्यटकलाई।
बीचको खोलाहरूमा लगाएको काठको लाप्का तार्दै तालसम्म पुगिन्छ। जगदुल्ला ताल मात्र होइन, यहाँ प्रेम ताल पनि छ। जगदुल्ला ताल र सेरोफेरो कुनै समय विश्व पर्यटन बजारमा नामी गन्तव्य बन्नेमा कुनै दुईमत नरहेको सर्वसाधारणहरू बताउँछन्। यसको लागि गाउँपालिकाले पनि पूर्वाधार निर्माण र प्रचार प्रसारमा कटिबद्ध भएर लाग्दै आएको छ।
यो जगदुला नामाकरण चाहिँ यो जगदुला तालको नामबाट चाहिँ यो गाउँपालिकाको नाम नामाकरण भएको। यो तालको महत्त्व र यसको चाहिँ के अरे महत्त्वबारे चाहिँ थोरै छोटकरीमा जानकारी गराउन चाहन्छु। यो ताल धेरै ऐतिहासिक बोकेको ताल हो र यहाँ बौद्ध हिन्दू सबैको चाहिँ धर्मावलम्बीहरूको तीर्थस्थलको रूपमा चाहिँ प्रख्यात छ र सँगसँगै यो पर्यटकीय क्षेत्रको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र यसको आसपासमा थुप्रै हिमालहरू, हिम श्रृङ्खला र यो सँगै जोडिएको एउटा प्रेम ताल पनि छ। त्यसैले यहाँ चाहिँ यो स्थानहरूमा महत्त्वपूर्ण जडीबुटी यार्चादेखि सम्पूर्ण चिजहरू पाइने र धार्मिक गन्तव्यको रूपमा मात्र नभएर एउटा किंवदन्तीमा के छ भने त्यो भित्र ठुल्ठुला एउटा धार्मिक शक्तिको हिसाबले हिजो पशुवस्तु पाल्नको लागि अन्य वस्तुहरू पनि त्यहाँ के अरे त्यो जुन क्षति नहुनको लागि बाघ भालु तिनीहरू कुनै सङ्कट नपर्ने खालको एउटा इतिहास छ।
डोल्पाको माथिल्लो भागमा अन्य दर्जनौं तालहरू समेत पत्ता लागेका छन्। आवश्यक प्रचार प्रसारका साथै जान र आउन समस्या भएका कारण प्रचार हुन सकेको छैन। यस क्षेत्रको प्रचार प्रसार र पर्यटन पूर्वाधारमा लगानी गर्ने हो भने समृद्ध कर्णालीको नारा साकार हुने निश्चित छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि मिनी अक्सनमा 4 खेलाडी 15 लाखमा बिक्री भएका छन्। शनिबार भएको अक्सनमा ए क्याटेगोरीमा परेका कुल 9 खेलाडीमध्ये मोहम्मद अदिल आलम, पवन सराफ, देव खनाल र अर्जुन साउदका लागि एकभन्दा बढी टोलीले बोली लगाएपछि अधिकतम मूल्यमा बिक्री भएका हुन्। चारवटै खेलाडीलाई खरिद गर्नका लागि अधिकांश टिम तयार भए पनि लकी ड्र मार्फत भाग्यमानी टिमले उनीहरूलाई पाउन सफल भएको छ। अक्सनमा सबैभन्दा बढी रुचाएका मोहम्मद आदिललाई 8वटै टिमले बोल कबुल गरे पनि लकी ड्र मार्फत उनी काठमाडौँ गोर्खाजमा आबद्ध भएका छन्। लामो समयपछि कमब्याक गरेका आदिललाई 15 लाख रुपैयाँमा पाउन गोर्खाज भाग्यमानी बनेको छ। यस्तै पवन सराफ, देव खनाल र अर्जुन साउदलाई पनि दुईभन्दा बढी टिमले बोल कबुल गरेको थियो। पवनका लागि कर्णाली, चितवन, लुम्बिनी र विराटनगरले अन्तिमसम्म बोली लगाए तापनि अन्तिममा कर्णाली भाग्यमानी बन्न पुग्यो। यता नेपाली U19 cricket टोलीका पूर्व कप्तान समेत रहेका देव र अर्जुनलाई पनि दुईभन्दा बढी टिमले बोल कबुल गरेकोमा उनीहरूलाई भित्र्याउन चितवन राइनो सफल भएको छ। क्याटेगोरी ए का अर्जुनमाथि कर्णाली याक्स, विराटनगर किङ्स र चितवनले बोली लगाएका थिए भने देवमाथि चितवन राइनोज र लुम्बिनी लायन्सले बोली लगाएको थियो। अर्का खेलाडी सूर्य तामाङ 10 लाखमा विराटनगर किङ्समा अनुबद्ध भएका छन्। गत सिजन 15 लाखमा लुम्बिनी लायन्समा थिए। यस्तै क्याटेगोरी ए का सूर्यमाथि विराटनगरले न्यूनतम रकम 10 लाख रुपैयाँमा खरिद गरेको छ। सूर्यमाथि विराटनगरले मात्र बोली लगाएको थियो। ए श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 10 लाख र अधिकतम मूल्य 15 लाख रुपैयाँ निर्धारण गरिएको थियो। अक्सनमा एक खेलाडीको 10 लाख तोकिए पनि उनीहरू भने त्यसको 50% बढी मूल्यमा बिक्री भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा विभाजन गर्ने तागत कसैसँग नरहेको स्पष्ट पार्नु भएको छ। चित्त नबुझेका विषयहरू पार्टीका समितिहरूमा छलफल गर्ने र छलफलपछि निस्किएको निष्कर्षलाई सबैले मानेर जानुपर्ने भन्दै पार्टीका समितिहरूमा आफ्ना कुरा पारित हुन नसके, चित्त नबुझे महाधिवेशनमा गएर नेतृत्वमाथि नै चुनौती दिन आग्रह पनि गर्नुभयो। तर पार्टीको आन्तरिक विषयहरू सञ्चार माध्यममा लैजाने, शुभेच्छुकहरूमा भ्रम पार्ने जस्ता कामहरू गर्न नहुने भन्दै चेतावनी समेत दिनुभएको छ। प्रस्तुत छ राप्रपामाथि देखिएको हालको विवाद र आगामी कार्यदिशा सम्बन्धमा राप्रपा अध्यक्ष लिङ्देनसँग गरिएको कुराकानीको छोटो अंश।
बाहिर जो आइराखेको छ त्यसलाई चाहिँ हामी पार्टीभित्रै बसेर समाधान पनि गर्छौँ र त्यो विवादका पार्टको रूपमा रहेका साथीहरूलाई पनि म आग्रह गर्छु, पार्टी भनेको चाहिँ एउटा समान विचारका मानिसहरूको अथवा विचार मिल्ने मानिसहरूको एउटा सङ्गठित संस्था हो। त्यसमा केही अनुशासन हुन्छ, केही पद्धतिहरू हुन्छन्, कमिटी प्रणाली हुन्छ। चित्त नबुझेका विषयहरू कमिटीमा छलफल गर्ने, त्यसमा छलफलपछि निस्केको निष्कर्षलाई सबैले मानेर जाने, त्यसमा आफ्नो कुरा पारित हुन सकेन, अल्पमतमा परियो, चित्त बुझेन भने महाधिवेशनमा पनि गएर टुङ्गो लगाउन सकिन्छ। नेतृत्वमाथि नै विश्वास भएन, नेतृत्व सँगै आफ्नो चित्त बुझेन भने, नेतृत्वमाथि नै चुनौती दिने मन लाग्यो भने पनि त्यो पार्टीमा त्यो सबै प्रक्रियाहरू खुल्ला हुन्छ। तर पार्टीको आन्तरिक विषयहरू सञ्चार माध्यममा लैजाने, शुभेच्छुकहरूमा भ्रम पार्ने जस्ता कामहरू गर्नु अनुपयुक्त हुन्छ भनेर म यति मात्रै भन्छु र सदा चाहिँ यो सबै समस्यालाई हामी समाधान गरेर लान्छौँ। कुनै पनि शुभेच्छुकहरू आत्तिनु पर्दैन र भ्रममा पर्नु पर्दैन।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा भूमि सम्बन्धी विधेयकमा परिमार्जनसहितको प्रस्ताव पेश। प्रस्तावित नयाँ व्यवस्थाको भाषा अस्पष्ट रहेको भन्दै काँग्रेस एमाले कै विरोध, मन्त्री आक्रोषित। प्रस्तावित विद्यालय शिक्षा विधेयकको प्याब्सनद्वारा विरोध। निजी विद्यालयहरूलाई क्रमशः गैरनाफामूलक बनाइने वाक्यांश हटाउन श्रावण 28 गतेसम्मको अल्टिमेटम, नभए आन्दोलनमा जाने चेतावनी। र धार्मिक पर्यटकहरूको रोजाइमा पर्दै डोल्पाको जगदुल्ला ताल प्रचार प्रसार र पर्यटन पूर्वाधारमा लगानी गर्न सके समृद्ध कर्णालीको नारा साकार हुने स्थानीयको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।